भर्खरै यहाँनिर सुजुले मलाई तेल पठाएकी छे यसरी हैन। हजुरको सुजु परी म्याम मेरो चाहिँ ऊ साथी हो हैन। अनि अब उसँग भेट नभएको पनि 5 वर्ष हुन लागिसक्यो। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ हैन। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। हजुरले चाहिँ अर्डरको लागि एक दिन अगाडि भन्नुपर्ने हुन्छ। मैले अरू अरू भ्लगमा पनि भनिरहेको हुन्छु हैन। किन भन्दा यहाँनिर सामानहरू केही हुँदैन हैन। हजुरको इच्छाले चाहिँ यहाँनिर जस्तो खाना खोज्नु भएको छ त्यो इच्छाको खानाहरू चाहिँ मैले पठाउँछु, तर एक दिन अगाडि भन्नुपर्ने हुन्छ हैन। आज चाहिँ म एकदमै यहाँनिर रिङ लाइटमा बसेको छु। किन भन्दा यहाँनिर हाम्रो यो बाहिर जुन कम्पाउन्ड हुन्छ नि, अनि त्यहाँनिर चाहिँ के भयो भन्दा हाम्रो यस्तो जस्ताहरू हुनुहुन्छ, जस्ता राख्नु भएको छ। अनि अब हाम्रो त्यो कम्पाउन्डमा कामहरू भइरहेको हुन्छ हैन, कपडाहरू धुने यताउता सबै भइरहेको हुन्छ। अब पानी पर्ने टाइममा सजिलो पनि हुन्छ। त्यो भएर चाहिँ हाम्रो यो जस्ता छ, जहिले म यसरी अगाडि बोल्दाखेरि एकदमै धमिलो अँध्यारी आउने कि, यत्तिकै त म अँध्यारी मान्छे हैन, अनि झन् म अँध्यारी आउने। अनि फेरि यो लिपस्टिक यहाँनिर यस्तो राम्रो लिपस्टिक लगाइरहेको छु, कहिले नदेखिने। फेरि हेर्नुहोस् त, मेरो घाउ अलिकति निको भइरहेको छ। अलिकति महँगो पैसाको लिपस्टिक हो भन्ने आज 4-5 दिन भइसक्यो यो भ्लगमा लिपस्टिकको कुरा भइरहेको। आज यसरी रिङ लाइट अगाडि बसेको छु हैन, किचनमै छु। रिङ लाइट अलिकति परेको छ तर क्लियर फेस देखाउँछ नि त, जे हो त्यही। अनि अब टाइटल हेरेर थाहा पाइसक्नु भयो होला। यहाँनिर यसरी सुजुले मलाई तेल पठाएकी छे। सुजुको तेल एकदमै यहाँनिर देश विदेश जता पनि मन पराइदिनु भएको छ हैन। यस्तै गरी मेरो खाना पनि मन पराइदिनु होला, अर्डर गरिदिनु होला हैन। एकदमै यहाँनिर मार्केटमा अब सुजुको तेल एकदमै फेमस के हैन। आफैले पनि लगाएर त उमारेको कपाल यसो गर्दा देखाइरहेको हुन्छ कहिलेकाहीँ टिकटकतिर हैन। अनि अब कति भयो, 5 वर्षमा लाग्छ मेरो उसँग भेट नभएको। एकचोटि बर्थडेमा गएको थिएँ 2021मा, अब हाम्रो यो 25 सकिन लागिसक्यो हैन। अनि त्यही बर्थडेको क्रममा फेरि हाम्रो 12 वर्ष हो कि 15 वर्ष कति वर्षमा भेट भएको थियो। अनि फोटोहरू त्यहाँनिर फेसबुकमा राखेको छु र प्लस टिकटकमा पनि 2021को त्यहाँनिर सुजुको बर्थडेको गएर हेर्न सक्नुहुनेछ हजुरहरूले हैन। अनि अब सोसल मिडियामा भएर पनि हामी एकअर्का यसरी भेट भएका छैनौँ। ऊ चाहिँ आफ्नो काममा बिजी, म आफ्नो काममा बिजी। यहाँनिर हेर्नुहोस् न, भेट हुने भन्दा भन्दा पनि यत्तिकै भइरहेको छ। अनि उसलाई मैले यहाँनिर बोलाउँछु भनेको थिएँ 2-3 चोटि हैन, भने पनि उसलाई म पनि यस्तै बिजी, अब घर संसार चलाउनु पर्यो, त्यो भएर पनि बिचमा रिसाएकी पनि थिएँ, त धेरै झुट बोल्छेस् भनेर ऊ चाहिँ मसँग रिसाएकी थिए। अनि अस्ति मैले त्यसलाई खाना बनाएर पठाएको छु, त्यो भ्लग चाहिँ मैले गरिनँ। अनि मैले चाहिँ सबै त्यहाँनिर देखिरहेको भएर अरू अरूले पनि राखिरहनु भएको छ के। अनि यता इन्स्टातिर हैन, टिकटकतिर सुजु मेमको तेल चाहिँ यस्तो भयो, एकदमै राम्रो भइरहेको छ, कपाल आइरहेको छ भनेर अरूले एकदमै तारिफ गर्नुभएको रहेछ। मैले चाहिँ एक दिन फ्राइडे बेलुका हैन आफू यसो यहाँनिर खानपिन गरेर बसिरहेको थिएँ, तेरो तेल पठाइदिएन कस्तो छ हेरौँ भनेर। अनि एक बट्टा पठाइदिएँ भनेको थिएँ, 2 बट्टा पठाइदिए कि जस्तो छ त्यसले चाहिँ। अनि मैले उसलाई भनेको थिएँ तेरो तेल चाहिँ अब नुहाएर लगाउन मिल्छ कि मिल्दैन हैन, मेरो त कर्ली कपाल फेरि नुहाएपछि तेल लगाउनु पर्छ, अनि हुन्छ मिल्छ भन्दै थिएँ। एक बट्टाको ठाउँमा यहाँनिर 2 बट्टा पठाइदिएकी छे जस्तो छ फेरि यहाँनिर। कतिलाई थाहा छैन होला, ऊ चाहिँ मेरो साथी हो एकदमै, यहाँनिर अहिलेको नयाँ साथी होइन नि फेरि ऊ त, हामी त फेरि बच्चैदेखिको साथी हो। त्यो टाइममा चाहिँ मेरो के भन्नुहुन्छ भेज मोमो 20 रुपियाँ प्लेट, त्यसले खाने बफ मोमो 25 रुपियाँ प्लेट थियो। कलङ्कीमा पिसफुल हाम्रो एकदम फेभरेट रेस्टुरेन्ट थियो। अहिले चाहिँ त्यहाँनिर पिसफुल छैन जस्तो छ, म जाँदाखेरि हेरिरहेको हुन्छु हैन। हामी चाहिँ अब 5-6 जनाको ग्रुपमा सुजु र म चाहिँ यसरी अनलाइनमा काम गर्छौँ। अनि एउटी चाहिँ पत्रकार भएकी छे, रिप्लाई पनि गरिदिने, हामीभन्दा ठुली मान्छे परी हैन। अब हामी चाहिँ यसरी सानोतिनो अनलाइन काम गरेर बसिरहेका छौँ। अनि ऊ चाहिँ अब पत्रकार अब जस्तो न्युजहरू भन्ने। अनि अर्को फेरि विदेशमा छ सन, 5 जनाको ग्रुपमा एउटा केटा साथी हो कि फेरि हाम्रो, ऊ विदेशमा छ, बाबु एउटा छ उसको। अनि सुजु र म चाहिँ यसरी फेरि सोसल मिडियामा हल्का फुल्का काम गरिरहेका छौँ। भेट्ने भन्दा भन्दा पनि यहाँ आफू यस्तो घर संसार जन्जालमा परिरहेको छु है। उसलाई त आनन्द छ नि, एक्लै छे, काम गरेपछि बसेपछि कस्तो ननिस्क्या फेरि यो। अनि फेरि त्यसले त्यो के भन्नुहुन्छ हेयर मास्क त्यो पनि बनाइकी रहेछ। म यो हालिदिन्छु हजुरहरूलाई, हेर्न सक्नुहुन्छ, एकदमै राम्रो हुन्छ त्यसको तेल।
मैले ट्राई गरेको छैन, अब त्यो सबैले गरिरहनु भएको भएर चाहिँ मैले पठाइदिएन भनेको थिएँ। यहाँनिर एउटा बट्टाको ठाउँमा फेरि दुईवटा बट्टा पठाइदिएकी छे। ल धन्यवाद सुजु तँलाई दुईवटा पठाइदिस् भन्ने कि अझै कस्तो हजुर हजुर भन्ने त्यो बानी लागिरहेको बोल्दा फेरि त त भन्दा कस्तो भइरहेको, फेरि साथीलाई हजुर भन्न पनि भएन होइन, त्यही पनि फेरि बच्चैदेखिको साथी। हेर्नुहोस् त यहाँनिर नाम पनि आफ्नै राखेकी रहेछ फेरि यहाँनिर, ओहो सुजु रे, हेर्नुहोस् त। अनि अब यो तेलले चाहिँ कपाल उमार्ने काम एकदमै राम्रोसँग गर्नुहुन्छ रहेछ होइन। सुजुलाई चाहिँ त भन्ने, तेललाई चाहिँ हजुर तपाईँ भन्ने कि फेरि मैले। अनि अब त्यसको चाहिँ यो तेल मात्रै नभएर उसले चाहिँ पोतोहरू सबै हटाउने काम पनि गर्छ, तर उसले भने जस्तो गर्नुपर्छ। उसको चाहिँ कस्तो भन्दा पनि उसले खानपिनमा पनि एकदमै ध्यान गर्छ। अब म त जे पाए त्यही खाइदिने मान्छे होइन, त्यही भएर त यहाँनिर यस्तो पिम्पल्सहरू आइरहेको छ अरे कि अझै। म कहिले केही गर्दैन, एउटा होममेड फेस प्याक लगाउने हो हप्तामा एकचोटि, भ्यायो भनेदेखि दुईचोटि। अनि कपालमा चाहिँ म कहिले केही गर्दिनँ, कपाल गर्दिनँ भन्दा पनि यहाँनिर अब यो के भन्नुहुन्छ नेचुरल हो कर्ली होइन, भर्खरै नुहाएर आएको छु, तेल पनि लगाएको छु, फेरि तेल लगाउनु पर्छ होइन भनेदेखि यस्तो साई बाबाको जस्तो हुने अवस्था हुन्छ कि। हेर्नुहोस् न यो नेचुरल कर्ली हो, धेरैलाई थाहा हुनसक्छ, हाम्रो पुरानो भ्युवर्सहरू हुनुहुन्छ होइन। अनि अब यो कपालमा मैले 6-6 महिनामा चाहिँ यो कलर गर्ने गर्छु, अरू केही गर्दैन। नुहाएपछि त्यो अमला तेल लगाउँछु। अनि मेरो कपाल फेरि मजाले सरर बढ्ने हो, लामो हुने हो। अगाडि छोटो देख्नु भएको छ, पछाडि चाहिँ एकदमै लामो छ। यो स्टाइल हो, म आफै काट्ने गर्छु पहिलेदेखि नै यस्तै हो, पछाडि चाहिँ एकदमै लामो, त्यो पनि म बढ्न दिँदैन। लामो कपाल मलाई खासै मन पर्दैन, बरु बाक्लो होस् छोटो होस् होइन। अब यो बाक्लो पातलो चाहिँ यो कर्ली कपालको कस्तो हुन्छ भन्दा पनि पातलो भए पनि त्यो के अरे पातलो नदेखिने, अब हाम्रो भोक्क उठ्छ नि त। अनि एकदमै बाक्लो थियो मेरो, छोरो जन्मिसकेपछि चाहिँ हल्का पातलो भएको, तर ठिक छ, धेरै बाक्लो पनि चाहिएन भन्ने कि यहाँ स्याहार्दा कस्तो दिक्क हुन्छ, यही कपाललाई त गाह्रो भए। अनि टाइम टाइममा काटिरहने हो कि मैले चाहिँ। यो तेल फेरि कस्तो भन्दा पनि मेरो रिना आमा दिदी र म एउटा तेल मगाउँ बुहारी, 1 वर्ष 1.5 वर्ष अगाडि तिमी र म हाफ हाफ लगाउँ त कस्तो चाहिँ रहेछ भनेर भन्नुभएको थियो। त्यो टाइममा मैले वास्ता गरेन होइन, एकदमै लगाउनु खोज्नु भएको थियो दिदीले। अनि सुजुसँग मैले कुरा पनि गरेको थिएँ, एड्रेस राख्दै भनेकी थिएँ मैले नै, फेरि त्यहाँनिर अब कामको व्यस्तताले त्यसको म्यासेजै इग्नोर गरिदिएँ कि मैले। अनि अहिले चाहिँ अब मलाई कस्तो चाहिँ रहेछ भनेर चाहिँ मैले ट्राई गर्न खोजेको हो। यसको तेल नुहाएपछि पनि हुन्छ लगाउन भनेकी छे। हजुरहरूले यदि नुहाउनुभन्दा अगाडि लगाउनुहुन्छ भनेदेखि चाहिँ हजुर 2-3 घन्टा अगाडि चाहिँ यसले मजाले मसाज गरिदिनुहोस्, अनि त्यसपछि नुहाउनुहोस् होइन। मैले भन्नु पर्दैन, उसले टिकटकमा आफै भनिरहेकै हुन्छ, लाइभ पनि गइरहेकै हुन्छ होइन। त्यसले चाहिँ यो हाम्रो हेयर मास्क त्यो पनि बनाएकी छे, म अहिले यहाँनिर टिकटकै राखिदिन्छु त्यसको होइन। धेरै भयो भेट नभएको भन्ने कि अझै रिसाएकी छे मसँग, भेट्नुपर्छ एक दिन। यो एउटा चाहिँ म युज गर्छु होइन, दुईवटा पठाइदिएछु कि फेरि। अनि यो चाहिँ मैले हस्बेन्डको लागि राखिदिन्छु, मामाको पनि यसो हल्का फुल्का यहाँनिर झरेको छ अरे राखिदिन्छु। अनि यो चाहिँ म युज गर्छु। अनि त्यसले चाहिँ एकदमै पोतोको लागि यहाँनिर त्योसँग त्यो काउन्सिलिङ हो कि के भन्नुहुन्छ नि इङ्ग्लिसमा, मलाई आउँदैन फेरि, यस्तो एउटा अनपढ साथी एउटा अब धेरै पढेको साथी यस्तो छ यहाँनिर। अनि त्यो गर्नुपर्छ उसले। अब खानेकुराहरू सबै बार्न भन्छ पोतोको लागि चाहिँ है त, खानेकुराहरू सबै बार्न भन्छ। उसले भनेको जस्तो गर्नुभयो भनेदेखि चाहिँ खानेकुरा पनि बार्ने, अनि उसले चाहिँ अब फेसमा के के लगाउन दिन्छ अनि त्योहरू लगाउने गर्नुभयो भनेदेखि चाहिँ एकदमै 100% हजुरको यो पोतो चाहिँ हट्ने एकदमै चान्स छ। अब त्यो मुखमा लगाउने मात्रै अनि त्यो खानेकुराहरू बार्नु भएन भनेदेखि चाहिँ पोतो हट्दैन अरे, त्यही भन्छ उसले आफैले यहाँनिर प्रुभ गरेर देखाएकी छ आफ्नै फेसमा। पहिला एकदमै पोतो थियो उसको, ऊ त फेरि पुरा देश विदेश घुमेको मान्छे, उसलाई सबै कुराहरू थाहा छ। पोइन्टको कुरा चाहिँ ऊ मेकअप आर्टिस्ट पनि हो, उसले अब कलाकारहरूलाई चाहिँ मेकअप गरिदिने यताउता हो। उसले चाहिँ त्यो काम छोडेर अब अहिले आफै यहाँ जडीबुटीले यस्तो गराएकी छे। एकदमै खुसी छु म, प्रगति गर्दै गरेकी छे। आफू जहाँको त्यही छु। मेरो प्रगति भनेको चाहिँ छोरो जन्माएर चाहिँ 12 वर्ष पुरा भएर 13 वर्षमा पठाइरहेको छु, त्यही प्रगति हो। साथीहरूले चाहिँ धेरै प्रगति गरिसक्नुभयो भन्ने अनि एकदमै यहाँनिर गुनासो गर्ने के फेरि। ठिक छ, केही छैन जिन्दगीमा, यस्तै यो चलिरहन्छ होइन। धेरै राम्रो गरेकी छे, धेरै राम्रो गरिछेस् तैँले सुजु। अनि अब म यो ट्राई गर्छु। अब अहिले त त्यो अमला तेल लगाइरहेको छु, अनि अब पछि फेरि अर्कोचोटि 2-3 दिनपछि नुहाउँछु, अनि त्यसपछि यो लगाउँछु म नुहाएपछि।
लगाउँछु। अनि नुहाउनुभन्दा अगाडि फेरि मलाई फुर्सदै नहुने हो कि के हो। अनि अर्को कुरा कर्ली कपाललाई नुहाइसकेपछि लगाउनु पर्ने। अनि जति पनि हजुरको यो कपालको फेसको समस्या छ, टिकटकमा सुजु परी, त्यहाँनिर लाइभ गइरहेको हुन्छ बिहान बेलुका, त्यहाँ गएर चाहिँ हजुरले सोध्न सक्नुहुनेछ होइन। अनि अब मैले यहाँनिर के तारिफ गर्नु, सबैले तारिफ गरिरहनु भएको छ अनलाइनमा होइन। विदेश पनि कति पठाएकी थिए, अझै त्यो के भन्नुहुन्छ यो हेयर मास्कको त पुरै आफ्नै फोटो राखेर त्यहाँनिर ब्रान्डेड बनाइकी रहेछ।
I want to be known as someone who has goals and achieves them, and whatever they might be, wherever they might be. I want to be limitless.
धेरैले मन पराइदिनु भएको छ। अनि त्यही हो, अब यहाँनिर साथीले प्रगति गरेपछि म एकदमै खुसी छु। गइदिनु होला सुजु परीकोमा, सुजु लेखाएको छु यहाँनिर। अनि एउटै कुरा यहाँनिर फेरि कतिचोटि भनिरहनु बानी छ मेरो, भन्नु पनि पर्छ, फेरि नानीहरूले स्क्रोल गर्नुहुन्छ होइन। अनि त्यो भएर हो, यदि खाना खान चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरले मलाई मेरो यो जुन नम्बर दिएको छु त्यसमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आज मैले सुजुकै थम्बनेल राख्छु, किन भन्दा धेरै वर्ष भयो भेट नभएको, साथी पनि हो, अनि कस्तो नराम्रो पनि लाग्यो क्या त्यसको कुरा गर्दा गर्दा, कति भयो नि त भेट नभएको, अनि त्यो भएर। ल ठिक छ गाइजहरू, आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।